साँच्चीकै भनिदिनुहोस् कि रबि लामिछाने अबको 72 घन्टामा छुट्दैछन् कि छैन?
होइन, 72 घन्टाभित्र त छुट्नै पऱ्यो भने नछुटी सुखै छैन नि, छुटाउनु परेन भने सधैँ तपाईँको चाहिँदा नचाहिँदा गतिविधि लाए प्रतिशोध लादेर आफ्नो मात्रै स्वार्थको लागि जे घुमाइरहन मिल्ला र भने।
भनेपछि 72 घन्टामा छुट्नलाई रबि लामिछाने र निकिताले एकैचोटि स्ट्याटस लेखेपछि त्यही स्ट्याटस नै काफी भयो त?
होइन, स्ट्याटस नै काफी हुन्छ नि। स्ट्याटस भनेको त संसारलाई जानकारी भयो होइन, देश विदेशदेखि राष्ट्र अन्तर्राष्ट्र
लगाइरहेका छन्, अझ धेरै प्रशंसा पाइरहेका छन्। यो रासपालाई तल झार्छु भन्दा कतै अहिलेको पुराना दलहरू आफै त चुकिरहेको छैन?
होइन, पुराना दल नयाँ दल यो दल बल सबै जो जो भए पनि चाहिँदा नचाहिँदा काम गरेर कसैले पनि गर्छ भने हेर्नुहोस्, बाटा लाटा खुट्टो त बाटोमा भन्छन्, यहाँ देखेकै छ। तर कुनै चाहिँ के भन्दाखेरि गृहमन्त्रीले राजीनामा दिनुपर्ने कि नपर्ने होल तपाईँको पार्लियामेन्टका तकमा सदनका माननीयहरू सबले एउटा कुरो बुझ्नै पर्ने कुरा हो। त्यो एउटा रासोपालाई मात्र दोष लाउनु पर्ने कुरा केही पनि छैन।
रबि लामिछानेलाई सामाजिक सञ्जालको धङधङीले अझै छाडेको रहेनछ। जेलभित्र बस्दा पनि स्ट्याटस लेख्ने, मनका कुण्ठाहरू पोख्ने, विभिन्न खालका सन्देश पठाउने, हप्तामा एउटा नयाँ ट्विस्ट ल्याउँछन्। यो अझै पनि सामाजिक सञ्जालको त्यो धङधङीले रबि लामिछानेलाई छाडेका छैन।
ढङ्गढङ्गीले छाडेको छैन भने हिजोदेखि आफूले गरेर आएका कर्म हुन्, ती हिजो आफ्नो परम्परा हो, हिजोदेखि चलेर आएका हुन्, हिजोदेखि आम जनतालाई उनले आफ्नो किसिमले सजग बनाउँदै आएको पनि हो। अब अहिले पनि तपाईँको स्ट्याटस बाहेक उहाँको अहिले के छ त मनमा लागेका कुराहरू पोख्ने, व्यक्त गर्ने, अलिक दुःख सुखको कुरा अलिकति सबैलाई हारगुहार कुन किसिमले गर्ने भने त्यो स्ट्याटसले गर्ने होइन। त्यसलाई फेरि हिजोकै जस्तो धुकधुकी भने पनि भुकधुकी भयो भने जे भने पनि मान्छेले हिजोदेखि आएको एउटालाई आधार मान्ने नै हो। त्यसैलाई चाहिँ सब जनता कहाँ र अलिकति आफ्नो शुभचिन्तकहरूकहाँ पुग्छ भन्ने उहाँको विचार पनि हो। त्यसलाई जसरी हेरे पनि राम्रो तरिकाले बिचरा दुःख पोख्नु भयो है, अन्याय पऱ्यो है भनेर हामीले हेरिदियौँ भने त्यस्तै गरिन्छ। ठिक्क गरे चाहिँदा नचाहिँदा गर्छन्, हिजोकै कुरा गरे उनले हिजो जुन मिडियाकै जस्तो अहिले पनि स्वभाव निकाले भने त्यसै देखिन्छ होइन। अन्याय गर्ने नहुने अन्याय पऱ्यो है भन्ने त्यसै देखिन्छ। त्यो हेर्ने र सोचाइमा पनि भर पर्ने कुरा हो।
होइन, अहिले हिजोको अरू व्यक्ति अरू पार्टी पनि बसेको थियो प्रतिपक्षमा, तर रासपाले चाहिँ अहिलेसम्मकै राजनीतिमा कसैले नबसेको बसेको अर्थात् सरकारको प्रतिपक्ष बसेको जस्तो कहिले सडकमा कराउँछन्, कहिले सदनमा कराउँछन्। यो त रासपाको हरकत पनि अति भएन।
अति भएन होइन, यो त तपाईँको राष्ट्रलाई क्षति हुने गरी पनि उहाँहरूले आजसम्म सहेर पचाएर बसिदिनु भयो। हिजो को छ प्रतिपक्ष अहिले तपाईँको हेर्नु, सत्ता र अट्ठ मिसी र भाषालाई कहीँ छ प्रतिपक्ष? कुनै छ प्रतिपक्ष भूमिका देख्नुभयो?
होइन, माओवादी र रासपाले सरकार चलाउँदै गर्दा एमाले र काङ्ग्रेस प्रतिपक्ष होइन।
प्रतिपक्ष उहाँहरू हुनुभयो, अब एकछिन गर्नुभयो, उहाँहरूले खाना नपाएर गर्नुभएको जस्तो देखियो, केही कुरा भाग नपाएर कराउनु भएको जस्तो देखियो, र आजको दिन फेरि एक हुनुभयो। खोइ त अब प्रतिपक्ष को छ त? अनि प्रतिपक्ष त एउटा जसरी भए पनि कराउने, चिच्याउने, जे भयो भने हार गुहार माग्ने, ऊ गर्ने त एउटा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू त देखेन होइन। त्यसैको लागि पनि प्रतिपक्ष भने पनि हाम्रो देश र जनताको पक्ष भने जुनैसुकै पक्ष अन्य अत्याचारदेखि लिएर साराको कुनै उहाँले सहेकै आफ्नै पक्ष छ नि। त्यसको लागि रबि लामिछानेलाई मात्रै नभइकन कसैले पनि नहुने कुरा र अन्य अत्याचार चाहिँ गर्न पाइँदैन भन्ने कुरा हामी आम नेपालीले पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अहिले रासपाको सदस्य बन्नको लागि 1000 रुपियाँ जुन शुल्क छ, त्यति हुँदा पनि रासपामा एकदमै धेरै क्रेज बढिरहेको छ रासपाप्रति। यो पुरानो दलको वितृष्णा हो कि अर्थात् रासपा भनेको साँच्चीकै युवा हो, रविलाई भित्र हाल्यो अब यसको बदला लिनुपर्छ भनेर चाहिँ जनता त्यतापट्टि लागेको?
होइन, असह्यका कारणले दुनियाँ कारणले गर्दाखेरि मान्छे हजार तिरेर तपाईँको अब साधारण सदस्य, आजीवन सदस्य होइन, क्रियाशील सदस्य हुन खोजे। अब एउटा कुरा चाहिँ के भन्दाखेरि हिजोदेखि नै फेरि हाम्रो यहाँ चाहिँ कस्तो छ भने राजनीतिक सदस्य लिने भनेपछि हिजोदेखि तछाड मछाड भ्याइ नभ्याइ त हिजोदेखि नै छ। अर्को पार्टीमा टन्न खाएर आएको नि नयाँ नयाँमा दौडिने लाइनै छ। यो राजनीतिको हिजोदेखिको कुरो, किनभने हिजोदेखि राजनीतिक नगरे मान्छे त्यो दौडेर शुद्ध एउटा निष्ठावान, एउटा बुद्धिजीवी, एउटा कुनै विद्यार्थी, भर्खरको नयाँ युवा आएका चाहिँ होइनन्। तपाईँको जसरी भए पनि त्यही हिजो पुरानो पार्टीमा चार पाँचतिर डुल्दै डुल्दै फेरि यहाँ पनि काहीँ पनि उता चिनेर अलिकति गनाउने भइसकेपछि यता आउनेको लहर हो यो। त्यो कुरालाई त राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नु नबुझ्नु पटक पटक हामीले बताइदिया पनि छौँ होइन। किन त्यागी तपस्वी र तपाईँको 40औँ वर्ष राजनीति बुझेका मान्छेलाई सोध्ने छैन, 4 घन्टा 40 घन्टा नबुझेका मान्छेलाई चाहिँ राजनीतिमा ल्याएको छ। एमाले काङ्ग्रेस माओवादीलाई शुद्ध पार्टीलाई धोका दिएर अकुत कमाएर बदनामी गरेर फेरि यता दौडेर आएको लर्को छ। त्यो कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नै पर्छ हेर्नुहोस् होइन। अन्य कुरा चाहिँ भने फेरि राजनीतिक भनेपछि अब यता भाग पाइन्छ कि नयाँ नयाँ पार्टीमा ठाउँ पाइन्छ कि भनेर कर्म, कर्तव्य, निष्ठा, परिश्रम गरेर खान छोडेर राजनीतिकमा दौडिने लाइन चाहिँ हिजोदेखि आजसम्म एकनासकै छ।
अब यो सदस्य लिने कुरा सँगसँगै दुबई, कतार, साउदी अर्थात् खाडी मुलुकबाट अझ धेरै रासपामा प्रवेश गरेको छ। त्रिभुवन विमानस्थलमा हेर्ने हो भने लर्को पनि रहिरहेको छ।
त्यो हिसाबले 84को लागि अहिले युवाहरू आइरहेका छन् कि अर्थात् राजसभाले आफ्नो कार्यकर्तालाई चाहिँ पैसा तिरेर भित्री रूपमा ल्याइरहेको छ?
होइन, कार्यकर्ता भनेर तपाईँको भित्री रूपले ल्याए पनि बाहिरी रूपले ल्याए पनि मिसन 84 भनेर हिजो अब 80 सालदेखि 79देखि चुनाव लडेकै मान्छे मिसन 84 भन्छन्, सत्तामा बसेका मान्छे मिसन 84 भन्छन्। हेर्नुहोस् अब कस्तो हो, 4 वर्ष केही गर्न नपर्ने, अहिले हत्तनपत्त फेरि 4 वर्ष पछाडिको कुरा गर्छन्। तर अहिले एउटा कुरा चाहिँ किन भन्दाखेरि आम हुनै नसक्ने हाम्रो देशमा चाहिँ अनर्थ हुन लाग्यो। पुराना दल पुराना अलिकति शक्ति भएका पार्टीहरूले अलि राम्रा राम्रा काम कर्तव्य गर्न बिर्सिनु भयो, कुनै पनि निष्ठावान कर्म गर्नु भएन, अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर सारा कुरा मौलाएर गए, कहिले पनि अन्त्य भएन। कुनै पनि देशमा बस्ने बुढापाका वृद्धदेखि अशक्तहरूलाई केही कुरा हुन लाएन, कुनै पनि एउटा खेतीयोग्य जमिनदेखि लिएर काहीँ केही पनि नरहने भयो। भएका हुनाले अब हामी पनि मर्न परेपछि खुट्टै तानेर भने जस्तो आफ्नो देश र राष्ट्रको लागि केही गर्न सकिन्छ भने हामी विदेशमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरेर उनीहरूको सदस्य बनेर भोलिका 84मा केही गर्न सकियो भने राष्ट्र बचाउन सकिन्छ कि भन्ने कुरामा सोचमा चाहिँ अहिले अलिकति युवाहरू अगाडि बढेको चाहिँ देख्छु।
भनेपछि अहिले त्रिभुवन विमानस्थलबाट नेपाल भित्रिरहेका युवाहरू राजसभाकै सक्रियतामा राजसभालाई 84मा सघाउनकै लागि आएका हुन्।
अहिलेदेखि नै तपाईँको 84का लागि भन्दा पनि आफ्ना छुट्टी अवसर, आफ्ना घरका व्यवहार, आफ्ना लेनादेना, आफ्ना छुट्टीको हिसाबले आएको हो। त्यस कारण तपाईँको यहाँ अब 2-4 महिना बस्दाखेरि उहाँहरूले राजनीतिक आफ्नो स्थिति बुझ्नु पनि हुन्छ। त्यहाँ पछाडि चाहिँ अब अहिले 84देखि उहाँको काम कर्तव्य 84लाई छोडेर उहाँहरू अहिले आएको त भन्न मिल्दैन, किनभने अहिले 2 वर्षसम्म उहाँहरू के गरेर खाने, फेरि यही हो, यहाँ त कमाएको ल्याएर सकेर खाने मात्रै, यहाँ त्यो नै काम राम्रो कर्तव्य होला भन्नु पर्दैन, सुशासन होला, यहाँ कुनै अन्य अत्याचारको निर्मूल होला भन्नु पर्दैन, यहाँ त हुनेले खाने नहुने रुने त्यति मात्रै हुने हो। तर एउटा कुरा चाहिँ के कस्तो अवस्था रहेछ हिजो हामी यहाँ आफ्नो देशमा रहँदा र अहिले विदेशमा भनेर बुझ्न र छुट्टी मनाउन र व्यवहार मिलाउनको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ भने अब सदस्य लिएर अलिकति 84को लागि केही गर्न सकिन्छ कि भन्ने एउटा मनसाय पनि मान्छेको छ।
अहिले राजसभाले जुन खालको एउटा अडिग लिइरहेको छ, यो अडिगले एमाले काङ्ग्रेस जस्ता पुराना दललाई गलाउन सक्छन्?
गलाउन यसलाई र उसलाई मात्रै होइन, नचाहिँदो नचाहिँदो गतिविधि गरेर, अन्य अत्याचार गरेर, भ्रष्टाचार गरेर, कुकर्म गरेर 7 पुस्तालाई अकुत कमाउँदा नि नअगाएका व्यक्तिहरू सबलाई चाहिँ आम नेपाली युवादेखि लिएर सारा बुद्धिजीवी र राष्ट्र र देशप्रेमीहरू उठेर चाहिँ पर्दाफास गर्नुपर्छ, उहाँहरूको अन्त्य गर्नुपर्छ। यो विषय मैले एउटा नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एमाले मैले भनेको होइन, जति पनि शोषक सामन्तीहरू जति छन् त्यो तिन दललाई मात्रै दोष पनि छैन। आफू गल्ती गर्ने अर्कालाई ठुला दलले यसो गर्यो मात्रै भन्न नि पाइँदैन। ठुला दललाई पनि इज्जत गरेर ठुला दलले राम्रो र नराम्रोको कदर गर्नु पनि पर्यो नि। नराम्रो गर्दा नराम्रो गर्यो पनि भन्नु पर्यो, राम्रो गरेर राम्रो भन्नु पर्यो। एकनासका नराम्रो भनेर तपाईँको आफूलाई मन नपर्ने बित्तिकै सासे गनाएर एकनासको त्यो अन्य अत्याचारमा कराएर तपाईँको विरोध गरेर नचाहिँदो गतिविधि गरेको त्यो राम्रो पनि होइन। तर एउटा कुरा चाहिँ के भने जुनसुकै पार्टी साना होस् ठुलो होस्, पार्टी होस् कि तपाईँ क्षेत्र पार्टी होस् कि भत्किया पार्टी होस् कि जुनसुकै पार्टी होस्, चाहे व्यक्ति होस् चाहे सङ्घ संस्था होस्, यस्तो अन्याय अत्याचार र आफ्नो देश रोएको पृथ्वी माता रोएको पनि एउटा एक दिन नि आँसु पुस्न नसक्ने अन्याय अत्याचार हेरेर बस्न सक्ने जो कोहीको पनि 84सम्ममा अन्त्य हुनुपर्छ भन्न चाहन्छु।
अब अहिले रबि लामिछानेलाई जसरी कारागारभित्र राखिएको छ, सहकारी पीडित जसले मुद्दा हालेका थिए, जसले उजुरी दिएका थिए, उनीहरू हामीलाई नसोधिकन जाहेरीकर्ता बनाइयो, हामीले मुद्दै हालेको छैनौँ भनिरहेका छन्। यति धेरै जो दोषी मान्नलाई प्रमाण नै पुग्दैन भने आखिर के कारणले चाहिँ रवि थुनिरहेका छन्?
यहाँ प्रमाण त तपाईँको पावर र शक्ति तेज भयो भने प्रमाण अहिले आभारी हुन्छ। यहाँका कानुन कसले भन्दाखेरि यहाँका नेताले जान्नुहुन् जस्तो भयो। ऊ बेला तपाईँको हामीले थाहा पाउँदाखेरि पशुपतिनाथ जानुन् भन्थे, नबोल्ने भएको हुनाले। अब बोल्ने जतिले जानेन। कुनै पनि न्यायको एउटा शिखरमा बसेरको व्यक्तिलाई पनि राम्रोसँग शुद्ध न्याय गर्दाखेरि राजनीतिक कारणले गर्दाखेरि अलमलमा पर्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि मान्छेले सत्य तथ्य यथार्थ निष्पक्ष एउटा न्याय पाउनुपर्ने, सुख सुविधा पाउनुपर्ने हो कि होइन, राम्रो नराम्रो के भन्ने कुराको छुट्टिन नसकेका कारणले यो भद्रगोल हुँदै गएको छ। यो कुराको अन्त्यको लागि नि हामी आम नेपालीहरू एक भएर यसको विरुद्धमा लागेन भने यसको अन्त्य हुन सक्दैन। यो पार्टी र ऊ पार्टी भनेर कसैलाई तपाईँको थुतुनो चलाएर गाली गरेर मात्र समाधान हुने होइन। इज्जत पनि गर्नुपर्छ, नचाहिँदो कुराको कम्प्लेन पनि गर्नुपर्छ, खबरदारी पनि गर्नुपर्छ, हामी पनि हौँ भन्न सक्नुपर्छ। तपाईँ पछाडि पछाडि मात्र नचाहिँदो कुरा गरेर मात्रै पनि मान्छेलाई गाली गर्दैमा ठुलो चाहिँ बनिन्न। र अर्को कुरो चाहिँ किनभने यो देश धरती माता रोएर अन्य अत्याचार भएर सारा नेपाली जनता रोएर एक गाँस खान पनि डौडौ हुने अवस्थासँग पनि अलिकति प्रमुख जस्तो गरेर अलिकति उच्च ठाउँमा पुगेका, ओहदामा पुगेका माननीय सम्माननीय ज्यूहरूले चाहिँ अलिकति ध्यानपूर्वक नहेर्नलाई चाहिँ दुःखदायी कुरा चाहिँ यो हो।
अब रवि लामिछानेलाई आफूलाई पक्रिने बेला उनले एउटा बोलेका शब्द यति बेला निकै चर्चामा छन्, मलाई किन समाउन आयो, सक्छौ भने मलाई गोली हान, होइन भने मलाई प्रधानमन्त्री दिँदा नखाएको व्यक्ति म जाब एउटा सहकारीको पैसा खाएर भाग्छु होला भन्ने जुन शब्द बोल्नुभयो नि, त्यो मनको आक्रोश थियो कि साँच्चीकै म चाहिँ चोखो छु भन्ने आत्मबलको साथ बोलेका थिए?
होइन, चोखो छु, आफ्नो आत्मबल भित्र निष्ठादेखि नै मैले यो नगरेको कुराको मलाई दोष किन लाग्यो होइन, बरु मलाई भुक्लुक्क मार, मलाई वचनले नमार भनेर भने जस्तो उहाँले बरु गोली हानेर मार्नुहोस् न, म प्रधानमन्त्रीमा शुद्ध आह्वान गरेर लायक भएको व्यक्ति उप प्रधानमन्त्री गृहमन्त्री खाँदा त यति भयो मलाई, तर किन मलाई समाउन आउनुभयो, मैले त कुनै अन्य अत्याचार गरेको छैन भनेर उहाँलाई भित्रदेखिको एउटा पीडा र एउटा अलिकति असह्य भएको कारणले बोलेको कुरा हो यो।
अबको यही सरकारले, यही गठबन्धनको सरकारले लाग्छ तपाईँहरू जस्ता व्यक्तिलाई रवि लामिछाने छुट्लान् भन्ने?
होइन, रवि लामिछाने गठबन्धन होइन, जुनैसुकै हिसाबले पनि अन्य अत्याचार कसैले कसैलाई एकलौटी गर्न पाइँदैन। जो कोही नै भए पनि रवि लामिछानेलाई छुट्नु पनि पर्यो, बाहिर पनि आउनु पर्यो। उहाँलाई बाहिर राखेर कानुनी मर्यादा अनुसार सोधपुछ गर्न सकिन्छ, इन्क्वायरी गर्न सकिन्छ। के लाग्यो भएदेखि किन भन्ने म भाग्दिनँ, सरासर अदालतमा म आफै आउँछु भन्ने एउटा प्रष्ट वक्ता जस्तो व्यक्तिलाई चाहिँ हिरासतमै राखिरहन हुन्न भन्ने चाहिँ अहिले आम जनताहरूको पनि विचार र राय चाहिँ यो छ।
अहिले राजसपाकै एउटा नेत्री जो निकै चर्चामा रहे, अब बन्ने नयाँ सरकार अहिले जसरी कारागारभित्रबाट रवि लामिछानेले स्ट्याटस लेख्नु र बाहिर फेरि पूर्णत निकिता लामिछानेले पनि लेखिसकेपछि यो राजनीतिक घटनाक्रम अझ धेरै उतार चढाव हुन खोजेको हो कि अर्थात् राजसपाले अगाडि आउन खोजिरहेको छ?
होइन, अब तपाईँको उडाव चढाव पनि आउने भयो, रासोपाले अगाडि आउन त तपाईँको खोज्न त जसले पनि खोजिने भयो। यसलाई चाहिँ किन भन्दाखेरि यसलाई अलिकति झन् अलिक अग्रता दिने, यसलाई सङ्गठनमा पनि अलिकति लामो यात्रा बनाउने, सबैलाई सङ्गठनमा पनि ल्याउने र यसलाई अलिकति अन्य अत्याचारको विषयमा पनि अलि राम्रो तरिकाले प्रभाव पार्ने जस्तो एउटा अहिलेको स्थिति चाहिँ त्यो देखिन्छ।
अब जसरी आफ्नो वार्षिक उत्सव मनाइरहेको थियो, लगातार राजसपाले एकपछि अर्को काम गरिरहेको छ, जनतामा चर्चामा आउने काम गरिरहेका हुन् कि साँच्चीकै राजनीतिक मुद्दा उठाएर सडकदेखि सदनसम्म हिँडिरहेको?
होइन, अब राजनीतिक मुद्दा पनि उठाएको, आफ्नो चर्चामा त आउनु पऱ्यो भने तपाईँ जेल जीवन बिताएर अन्य अत्याचार गरेर चाहिँदो नचाहिँदो गतिविधि भोगिराखेका मान्छेले तपाईँको यहाँ जेलमुक्त हुन पनि खोज्छ, जनतामा एउटा राम्रो किसिमको प्रभाव पार्न पनि खोज्छ, आफ्नो कुरा के हो, उद्देश्य के हो भनेर त्यो प्रश्न पार्न पनि चाहन्छ। त्यसलाई चाहिँ अन्यथा भन्नु मिल्दैन, त्यो कुरो त जसले भए पनि गर्छ नि। तपाईँको राजनीतिकमा अग्रता पनि हुन्छ, सङ्गठन विस्तार पनि हुन्छ। र रवि लामिछाने जस्तो मान्छेलाई चाहिँ किनभने एउटा अरू कुरा रवि लामिछानेको मात्रै विषयमा हर समय बोलिएको होइन, एउटा कुनै पनि व्यक्ति एउटा व्यक्तिलाई चाहिँ नचाहिँदो प्रतिशोध लादिएको हो कि होइन भने पुष्टि गरेर कारागारमा एउटा तपाईँको मिति तिथि तोकेर गरिदिएको भए जनतालाई पनि सन्तोक हुन्थ्यो, आनन्द हुन्थ्यो। त्यो गर्न नसकेर जेल यात्रा मात्र र घुमाइरहने, कहिले फेरि छोड्ने जस्तो गर्ने, कहिले फेरि समाउने, कहिले भित्र हाल्नेले गर्दाखेरि अहिले जनतामा पनि अर्को एउटा आशंका पैदा भएको छ।
अब जति खुट्टा तान्न खोज्छन् त्यति माथि चढेको भने झैँ अहिले राजसभाको जुन पुराना दलले गर्न खोजेको हरकत छ त्यसको उपज चाहिँ विदेशमा समेत राजसभाको सङ्गठन भयो। अहिले सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ, निलो केक काटिरहेका छन्, निलो रिबन लगाइरहेका छन्, अझ धेरै प्रशंसा पाइरहेका छन्। यो राजसपालाई तल झार्छु भन्दा कतै अहिलेको पुराना दलहरू आफै त चुकिरहेको छैन?
होइन, पुराना दल, नयाँ दल, यो दल बल सबै जो जो भए पनि चाहिँदा नचाहिँदा काम गरेर कसैले पनि गर्छ भने हेर्नुहोस्, बाटा लाटा खुट्टो त बाटोमा भन्छन्, एक दिन हुनै नसक्ने अन्याय अत्याचार कसैले पनि गर्नु पर्दैन। त्यहाँमाथि निलो रङ राम्रो, निलो चिज राम्रो होइन, निलो भने चाहिँ एउटा निर्दल हो। हामीले हिजो पञ्चायतको बहुदलको पाला पनि हामी सानो आउँदा भुरा बच्चा आउँदाखेरि याद गरेका थियौँ। त्यसो भएको हुनाले किन चाहिँ भन्दाखेरि यस्तो गर्नै नहुने काम किन गरियो भन्ने कुरामा सबै लागेका छन्। सङ्गठन विस्तार पनि गरेर अब बरु छिटोभन्दा छिटो कि चाहिँ पुष्टि गराएर कारवाही गरिदिनु पर्यो, कि होइन भने चाहिँ रिहा गरिदिएदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो कर्म र एउटा अलिकति एक्टिभ नगरिकन अगाडि बढ्दैन। यही तालले मात्रै कारागारमा राख्ने, उहाँलाई चाहिँ बाहिर आउनु नदिने जस्तो गरियो भने झन्झन उनीहरूको क्रेज र उनीहरूको एउटा स्थिति चाहिँ अब 84सम्म त अर्कै भएर जान्छ।
अहिले वर्तमानका गृहमन्त्रीले भनिरहेका छन् कि अहिले जति पनि सहकारी पीडित अर्थात् विदेशमा जाने जुन पीडित भनेर भिजिट भिसाको पीडितहरू खडा गरिएको छ, यो नक्कली हो भनिरहेका छन्। कतै विदेशमा पनि राजसपा आफैले केक काट्न लगाएर आफ्नै ग्रुपलाई मात्रै अग्रसर देखाएर सामाजिक सञ्जालमा चाहिँ विदेशमा समेत राजसपा सक्रिय भयो भनेर दल अहिलेको दललाई झकझकाउन धम्क्याउन त खोजेको होइन?
धकधकाउन झकझकाउन खोजिएको भन्दा पनि सबै दलले आफ्नै किसिमका केक काट्ने, डोनट काट्ने, पाउरोटी काट्ने, चाहिँदा नचाहिँदा काट्ने कुराहरू त पहिलेदेखि भएर आएका हुन्। त्यो कुरालाई ठुलो कुरा मानिएन। तर एउटा कुरा के भन्दाखेरि अर्काले गर्ने बित्तिकै चाहिँ हामीलाई देखाउनको लागि, हामीलाई डायलग हान्नको लागि, हामीलाई यस्तो ऊ गर्नको लागि चाहिँ च्यालेन्ज गर्नको लागि चाहिँ यस्तो गरियो भनेर आरोप प्रत्यारोप हाम्रो देशमा लाउनलाई कहिलेदेखि रोकिएको पनि छैन। यो एक आपसमा तपाईँको आरोप प्रत्यारोप गर्दैमा तपाईँको त्यत्तिकै सकिएरै गएको छ। आज 30-35 वर्ष यो देशमा केही पनि भएको पनि छैन। र अर्को कुरा चाहिँ के त भन्दाखेरि नयाँ दल होस्, पुराना दल होस्, चाहे गृहमन्त्री होस्, चाहे जुनसुकै मन्त्री भए पनि आफूले के गर्नुपर्ने, कसो गर्नुपर्ने, कर्तव्य र निष्ठा के हो, नैतिकता भने के हो भन्ने कुरा सबैले बुझ्नुपर्ने हो। अर्कोले भए चाहिँ राजीनामा दिनुपर्छ, आफूले चाहिँ दिनु पर्दैन। आफू गृहमन्त्री हुँदा जे नि गर्न पाउने, अर्काले केही गर्न नपाउने। अहिले त तपाईँको राम्रो राम्रो भन्ने हो भने अहिले ठुला पोटिला चिल्ला होइन, अब सबै सुकिला मुकिलाहरू सबै एक भएर बसेको हुनाले कुनै अन्याय अत्याचार र भ्रष्टाचारको कुरो पनि यहाँ खुल्दैन, हुँदा पनि हुँदैन। अब त्यसो भएको हुनाले तपाईँको न्याय हराएको मुलुक भनेको जस्तो अहिले हाम्रो अवस्था यहाँ छ नै, हामीले देखेका छौँ होइन। अब त्यसैलाई चाहिँ अब अहिले अलिकति कसैले राम्रो गर्न खोज्छ, जनता देश र अहिले समाजमा पनि अलि अग्रता के देखाउँछ कि यसले अलिकति राम्रो केही प्रभाव पार्छन् कि भन्नको लागि अनि चाहिँदा नचाहिँदा आरोप प्रत्यारोप गर्ने र यो दोहोरी खेल्ने परम्परा हाम्रो पहिलेदेखिको हो।
सदनमा राजसपाले उठाएको मुद्दा आफैलाई यति बेला गलगाँड भएको छ। भिजिट भिसा प्रकरणमा जसरी आवाज उठाइरहेका थिए, अब त छोडिहाल्न पनि मिलेको छैन, नछोडौँ आफैलाई डस्ने पनि भइरहेको छ भन्छन्।
होइन, भन्नलाई त तपाईँ जसले जे भने नि हुन्छ। अनि तपाईँको कुनै पनि उठाएका आवाजहरू, एउटा विषयहरू, एउटा आफ्ना एजेन्डाहरू, आफूलाई लागेका कुराहरू अब अन्त हो र तपाईँको कि दुई चारजना, पाँच सातजना, 150जना जनता भेला गरेका ठाउँमा हो र एउटा तपाईँको राष्ट्रको कानुनदेखि लिएर सारा नियम ऐन निर्माण गर्ने ठाउँ सदनमा बोलिएको कुरालाई चाहिँ उहाँहरूलाई भालुको कम्फर्ट भयो भन्ने कुरा नि हुँदैन। उहाँहरूले नित्य निरन्तर बोल्नु पनि पर्छ, कि उठाउन जान्नु भएन कि चाहिँ अन्त्य गर्न नसकुन्जेल बोल्नै पर्छ। ती कुराहरूलाई पनि अब राम्रो तरिकाले भन्ने हो भने सदनमा बोलिएका कुरा राम्रा के हो, नराम्रो के हो, जायज के हो, नजायज के हो, हुने हो कि नहुने हो, त्यसको एउटा सम्बोधन हुनुपर्ने हो, त्यसको एउटा सुनवाई हुनुपर्ने हो। तर अलिकति अलि तल्लो स्तरको भनौँ, अलिकति एउटा निम्न स्तरको सानो दल भनौँ, सानो पार्टी भएको हुनाले अलि अप्ठ्यारोमा परेको कारणले नसुनिएको भए मात्रै हो, नत्र भने सदनमा बोलिएको कुरो एउटा कुनै पनि एउटा पार्लियामेन्टमा तपाईँको एउटा कुनै पनि माननीय होइन ले बोलेका कुराहरूको सुनवाई हुनु चाहिँ पर्ने हो।
अहिले राजसपाले जुन खालको एउटा दृढता लिइरहेको छ, हामी जसरी हुन्छौँ अहिलेका गृहमन्त्रीलाई राजीनामा गराएरै छाड्छौँ भनिरहेका छन्। यो बदला हो कि जनताको लागि चाहिँ राजीनामा गर्ने तयारी भइरहेको छ कि अर्थात् राजनीतिक प्रतिशोध पनि राजसभाले साट्न खोजिरहेछन्?
होइन, राजनीतिक प्रतिशोध पनि साध्न खोजिएको भनेर त आरोप लाग्यो, तर हिजो आफूले के बोलिएको थियो, आफूले के मागिएको थियो, आफूले के गरिएको थियो, अहिले अर्काले गर्यो भन्दाखेरि आफूले तपाईँको हेर्नुहोस् न, यही कुरा हो क्या, आफूले जे गर्दा नि हुने, अर्काले के गर्दा नहुने, आफूले हुने नहुने संसार गर्न हुने, अर्काले खोक्न नहुने भने जस्तै गरिकन एउटा नैतिकताका आधारले हिजोदेखि राजनीतिक संस्कार एउटा के छ त्यो अनुसार गर्नुपर्ने कि नपर्ने उहाँहरू सबै आफूले जान्नुपर्ने, यसले गर उसले नगर भनेर हामीले भनिरहनु पर्ने कुरा होइन। तर एउटा कुरा के भने राजसभालाई जसरी औँलो ठडाएर कुरा गरिएको थियो, अहिले अरू जुनसुकै स्वाहा भयो नि वा भयो नि जो भयो नि उहाँहरूले पनि गर्नुपर्ने हो। अब यहाँ चाहिँ किन भन्दाखेरि तपाईँको अब बलियोलाई, अलिकति सम्पन्नलाई, अलिक ठुलोलाई, अलिक तेजिलोलाई कहिले चलाउन नसक्ने भएको हुनाले त्यही हो, हेर्नुहोस् बलियो बाङ्गोपट्टि सबैजना लाग्ने होइन, निर्दर अलि अशक्त कमजोरीपट्टि कोही नलाग्ने को पनि अहिले परम्परा यहाँ देखेकै छ। तर कुनै चाहिँ के भन्दाखेरि गृहमन्त्रीले राजीनामा दिनुपर्ने कि नपर्ने होल तपाईँको पार्लियामेन्टका तकमा सदनका माननीयहरू सबले एउटा कुरो बुझ्नै पर्ने कुरा हो। त्यो एउटा रासोपालाई मात्र दोष लाउनु पर्ने कुरा केही पनि छैन।
अहिले राजसपाले केही गरी पनि नछाड्ने भएपछि तीन दलका शीर्ष नेताहरू एकै ठाउँमा बैठक बसेर राजसपाका सभापति रबि लामिछानेलाई 72 घन्टाभित्र छाड्ने भनेर जुन खालको चर्चा थियो, के साँच्चीकै छुट्न लागेका हुन् रवि?
अनि साँच्चीकै छोड्नु पर्यो नि। तपाईँ 3 दल भने 4 दल भने 8 दल 12 दल भए पनि एउटा नहुने कुरा गरेर सधैँ अन्याय अत्याचारमा पारेर एउटा मान्छेलाई हुनै नसक्ने काहीँ नभएको तमासा झिकिरहन त मिलेन नि। हो भने पुष्टि गरेर कति हर्जना कति हो, सजाय कति हो, कसुर के हो, त्यो कुरा सम्पूर्ण आफ्ना देशका जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रमा पनि प्रष्ट तरिकाले भनिदिनु पर्यो नि। होइन भने त रिहा गरिदिनु पर्यो। एउटा मान्छे एउटा व्यक्तिलाई एउटा राम्रो आवाज उठाए उनले, अलि राम्रो बोली बोले उनले, हिजोसम्म कसैले नबोले बोली बोले भरले उनले अलिकति के भने प्रष्ट बोले नाताले र अलिकति केही नगरे हुनाले यो पर्न गएको हो। तर यो कुरालाई चाहिँ सम्पूर्ण अहिले आम जनताले पनि एउटा राम्रो हिसाबले अलिकति हेरिएको चाहिँ महसुस भएको छ।
भनेपछि साँच्चीकै भनिदिनुहोस् कि रबि लामिछाने अबको 72 घन्टामा छुट्दैछन् कि छैन?
होइन, 72 घन्टाभित्र त छुट्नै पऱ्यो भने नछुटी सुखै छैन नि, छुटाउनु परेन भने सधैँ तपाईँको चाहिँदा नचाहिँदा गतिविधि लाए प्रतिशोध लाएर आफ्नो मात्रै स्वार्थको लागि जे घुमाइरहन मिल्ला र भने।
भनेपछि 72 घन्टामा छुट्नलाई रबि लामिछाने र निकिताले एकैचोटि स्ट्याटस लेखेपछि त्यही स्ट्याटस नै काफी भयो त।
अनि स्ट्याटस नै काफी हुन्छ नि। स्ट्याटस भनेको त संसारलाई जानकारी भयो होइन, देश विदेशदेखि राष्ट्र अन्तर्राष्ट्रमा शुद्ध यी कुराहरू हुन गए। उहाँहरूले किनभने आफ्नो किसिमको दौडधुप आफ्नो किसिमको प्रयास पनि गरिरहनु भएको छ। हुनै नसक्ने कुरा कुनै माथि पनि चाहे रबि लामिछाने मात्र नभइकन कोही पनि चाहे जोसुकै हाम्रो अहिले जुनसुकै दलका मान्छे भए पनि जोसुकै भए पनि कसैलाई पनि एउटालाई मात्रै अन्याय अत्याचार गर्न मिल्दैन भन्न चाहन्छु म।
भने रबि लामिछाने हिजो पनि मिडियामा त्यति।